हेलो, म क्लबमा, तिमीहरू कहाँ?
हँ? हँ? के हेरेर हिँडेको बाटोमा? आँखा देख्दैन? यत्रो यत्रो गुच्चा जत्रो आँखा छ त।
यति राम्री मान्छे देखेपछि तल हेर्ने आँखा चिप्लेर कता पुगेछ।
कस्तो खालको मान्छे होला, एउटा बोल्ने पनि सोमत छैन।
त्यही सोमत किन्न जाउँ भनेर हिँडेको, बाटोमा तिमीलाई देखेर बाटोमै हराएछु।
घरको मान्छेले पनि सिकाएन कि के हो, कोसँग कसरी बोल्नुपर्छ भनेर?
सिकाएका त थिए, ल्याउने बुहारीसँग यसरी नै बोल्नुपर्छ भनेर।
हे भगवान, एउटा नारीलाई सम्मान गर्न पनि आउँदैन तपाईँलाई?
आउँछ मलाई, हुनेवाला स्वास्नीलाई कसरी सम्मान गरौँ भन्ने मात्र।
यस्तासँग के कुरा गर्नु, हेर्दै ढाडे बाँदर जस्तो छ। बाँदरले आफू पनि घर बनाउँदैन, अरूलाई पनि घर बनाउन दिँदैन भनेको यही हो। आफू पनि सम्मान गर्दैन, अरूलाई पनि सम्मान गर्न जान्दैन।
तिमी पनि लुरी बाँदनी भन्दा के कम छौ? आफ्नो हुनेवाला श्रीमानलाई सम्मान गर्न नजान्ने, यस्तालाई के को सम्मान गर्नु पर्यो?
यस्तासँग बोलेर बुझ्ने भए पो बोल्ने, के बोल्ने यस्तासँग? हिँड।
तैँले त बिहे गरेपछि त हामीलाई चटक्कै बिर्सिस् त।
किन नबिर्सिनु त? आफूले मन पराएको मान्छे ल्याएपछि के हुन्छ भने तँलाई के थाहा? मलाई मात्रै थाहा छ। हेर रमेश, तँलाई पनि एक दिन थाहा हुन्छ, मान्छे मायामा अन्धो भएपछि के हुन्छ।
तँलाई कसले आफ्नो खुट्टामा नउभिँदै बिहे गर्नु भन्यो? अघि पछि चाहिँ खुब श्रीमती चाहिने रे, अहिले आएर भन्न पनि लाज लाग्दैन हँ?
त्यही भएर दुध खान पाउँदा पाउँदै किन श्रीमती ल्याएस् त तैँले? अब दुध नखाई श्रीमतीको सम्पूर्ण इच्छा पुरा गरेर बस, श्रीमान भएपछि।
झन् मनको कुरा सेयर गरौँ भनेर भनेको त उडाउँदो पो रहेछु। तिमीहरूलाई साथी भन्नु त बेकारै रहेछ।
भो भो, तैँले हामीलाई साथी भन्नु पर्दैन, बरु हामी चाहिँ तँलाई स्वास्नीको जोइटिङ्ग्रे भनेर बोलाउँछौँ। तँ जस्तो स्वास्नीसँग डराउने श्रीमान हामीलाई के को काम?
यसले भनेको ठिकै हो।
ए म गएँ।
जान्छस् त गोपालको दुई चारवटा वचन खाएर जान। हामी त मायामा परे पनि तेरो जस्तो श्रीमती पाए पनि ल्याइँदैन।
ल ल हेरौँला।
फेरि के टेन्सन दिनलाई आयो?
दाई, मलाई 10 लाख रुपियाँ चाहिएको छ, जसरी पनि दिनुस्।
अब तँलाई म एक रुपियाँ पनि दिन सक्दिनँ, जे गर्नुपर्छ गर, जा।
दाई, तपाईँले मलाई दिन सक्नु भएन भने म के नै गर्न सक्छु र?
यो नागबहादुरको इज्जत भनेको यही नाकमा छ, तैँले बुझेको छस्? अनि यो सम्पत्तिको अधिकार सबै मेरो छोरोको हो, तेरो होइन। तैँले सारा सम्पत्ति सिद्ध्याएर कहाँ पुगिस् पुगिस्?
दाई, मलाई अप्ठ्यारो परेर तपाईँको यस ठाउँमा आएको छु। दाई, म एउटा कुरा भन्छु, तपाईँले मलाई जस्तो व्यवहार गर्नुहुन्छ, एक दिन तपाईँको यस्तो दिन आउनेछ, तपाईँको सम्पत्ति खाने कोही पनि रहने छैन।
त्यस दिन यो नागबहादुरको जीवनमा त्यो दिन कहिले पनि आउँदैन, बुझिस्? अब त यहाँबाट जान सक्छस्, जा।
निकै साह्रो रहेछ हौ, बल्ल बल्ल असिन पसिन गरेर खनेर आएँ। रमेश।
भन्नुहोस् बा।
यहाँ आइज, यहाँ बस। कहाँ लुरुक्क भित्र छिरेको, यहाँ बस। कति गाउँ चार्नुपर्छ हँ तँलाई, कति गाउँ चार्नुपर्छ? तँ अब सानो छैनस् हेर, ठुलो भइसकिस्, पहलमान भइसकिस्। यसपालि तैँले बिहे गर्नुपर्छ।
ए बाबा, म अहिले नै बिहे गर्दिनँ।
के रे के रे, म अहिले नै बिहे गर्दिनँ रे? तैँले अहिले बिहे नगरे कि फेरि मैले बिहे गर्नु?
के रे के रे, लात पच्या नकोचरो बुढो, यो उमेर आएर बिहा गर्ने?
होइन, अब कसै न कसैले त बिहे गर्नु परिगयो नि। तिमीलाई यति गाह्रो छ, मलाई पनि व्यवहार थाम्न गाह्रो छ, अनि यसको बिहे गर्नु परेन?
के रे के रे, मर्ने बेला हरियो काँक्रो।
अरे यो काँक्रा फर्सी घिरौलोको कुरो होइन कि छोरोको बिहे गर्ने कुरो गरे क्या, व्यवहार सम्हाल्नु परेन?
भो भो, यो उमेर आएर तिमीसँग कसले बिहा गर्छ?
हेर न कुरा गरे कि मेरो रिष्ठा जस्तो दारी देखेर तँ पनि त पछि पछि लाएर आएकी होस् नि।
बाबा आमा त आफ्नै माया प्रेमको कुरा पो गर्न थाल्नुभयो।
त्यही त भने। हेर रमेश, यो ख्याल ठट्टा हँसी मजाक भनेको आफ्नो ठाउँमा छ, तर तैँले यसपालि जसरी भए पनि बिहे गर्नुपर्छ। तैँले मन पराएको, तैँले मनले खाएको कुनै कन्या छिन् भने हामीलाई देखा, हामीलाई भेटा, तेरो बिहे त्यहीसित गरिदिउँला, होइन बुढी?
हो बाबा आमा, म कसैलाई मन पराउँछु, उसले मलाई माया गर्छ या गर्दिन थाहा छैन।
अनि हामीले के भनेका छौँ त? तैँले जसलाई मनपर्छ त्यसैलाई बिहा गर, तर बुहारी भने जस्तो हुनुपर्छ नि।
हो।
भेट्न त भेटिएला, तर विवाह गरेर बसौँला भनेर सोचेकी पनि छैन मैले। सानैमा बाबाआमाको माया पाउने बेला अनाथको जिन्दगी बिताउनु पर्यो। सायद यो जिन्दगीमा सुख लेखेको छैन होला।
के गर्छेस्? तैँले सानोमा धेरै दुःख गरिस् होला, अब तेरो सुखको दिन पनि त आउँछ होला नि।
सुख त आउला नआउला, तर आफ्ना आफन्त नहुँदा झनै दुःख हुन्छ। थाहा छ, जसले मलाई माया गर्छ, जसले मलाई सहारा दिन्छ, उसलाई भगवान्ले मबाट चाँडै टाढा लगिदिन्छ। त्यसैले होला भगवान्प्रति कुनै विश्वासै लाग्दैन मलाई।
भगवानले तँसँग परीक्षा लिन खोजेको पनि त हुन सक्छ नि।
मलाई के को परीक्षा लिने? सानैमा बाबालाई मबाट टाढा लिएर गयो। त्यसपछि कैयौँ दिन सडकमा खाली पेट भोकभोकै सुतेँ, भोकै बसेँ। त्यसपछि एक दिन
दिदी, मलाई पनि हजुरसितै लग्नु न। कति दिन भइसक्यो नखाएको।
म अब यिनै अनाथ बालबालिकाहरूको लागि भए पनि बाँच्नेछु। आफू बेचिएर भए पनि यिनीहरूको भोक मेट्नेछु। मैले यो पाएको दोस्रो जीवन म यिनै अनाथ बालबालिकाहरूको लागि समर्पित गर्नेछु।
दिदीले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। म बिरामी हुँदा एकछिन पनि मलाई छोड्नुहुन्न थियो। तर दैवको अगाडि कसको के लाग्छ र? त्यसपछि भगवान्ले पनि दिदीलाई पनि हामीबाट टाढा लिएर गयो। यदि दिदीले यो संस्थालाई हेल्प नगर्नु भएको भए अहिले मेरो के हालत हुन्थ्यो होला। जे होस्, यो गाउँमा आएँ, तँसँग भेट भएँ।
तँ निराश नहो, तेरो लागि पनि त भगवानले कोही न कोही पठाएको होला नि।
हेलो हेलो, तपाईँको नाम?
किन चाहियो मेरो नाम?
नाम सोध्दैमा के हुन्छ र?
जे गर्छ नामले नै गर्छ, तर नयाँ मान्छेलाई म किन नाम भन्ने?
भगवान्ले मेरै लागि बनाएर पठाएको होला। वाह, शरीर हेर्दा त लोभै लाग्दछ।
कस्तो कस्तो मान्छे हुन्छन्, छोड बाटो।
ड्याडी।
होइन के पारा हँ तेरो? फेरि हेर न, कपाल कस्तो काटेको होइन, यो के स्टाइल हो तेरो? हाँ, यहाँ तेरी हजुरआमाको मृत्युले गर्दा यस्तो हेर, यहाँ यस्तो शोक, यस्तो पीडामा बसिरहेको छु म। तैँले चाहिँ कपाल खौरिनु पर्ने ठाउँमा तेरो स्टाइल, ओहो।
किन खौरिनु कपाल ड्याडी? आमा तपाईँको मरेको हो, मेरो आमा मरेको हो र? यही कपालमा मान्छे कति फिदा भइरहेछ। ड्याडी पनि भुसुक्कै बिर्सेछु, ढोक गरेँ है ड्याडी।
यतिखेर ढोक गर्छ, अघि नै आउने बित्तिकै ढोक गर्नु पर्दैन? अझ भोलि बिहान सबेरै उठेर आएर ढोक गरे हुन्थ्यो नि।
बिर्सेछु नि ड्याडी।
ठिक छ, छोरो मेरै हो, मेरो नाकको इज्जत राखिहाल्छ नि। अनि साँच्चै किन ढिला गरेको नि?
आउँदा बाटोमा साथीसँग भेट भयो, त्यही भएर ढिला भयो।
ए अँ ठिकै छ। अनि पढाइ कस्तो छ नि?
4 वर्ष एउटै क्लासमा पढेँ, अब 5 वर्षमा पढ्दैछु। कम पढाएको छु, कम टेन्सन छ छोरालाई।
छोरोले बाउको नाकै राख्यो। अब भयो बाबु, अब पढ्नु पर्दैन। 4-4 वर्षसम्म एउटै क्लासमा बसिहालिस्, अब कति पढ्नु? बरु अब बिहे गर्नुपर्छ। बरु भन्, तेरो सहरतिर कोही केटीहरू छन् भनेदेखि भन्, कुरा चलाइहाल्नु पर्यो।
ड्याडी, मेरो बिहेको कुरा चलाउनलाई सहर जानै पर्दैन। यदि बिहे गर्ने हो भने मैले यही गाउँको केटीलाई मन पराएको छु, त्यही केटीसँग कुरा चलाउनु न, तपाईँको नाकको पनि इज्जत रहने।
त्यो को हो त?
थाहा छैन।
त्यसको नाम के हो त?
ए त्यो पनि थाहा छैन।
अनि त्यो कहाँ बस्छ नि?
केही थाहा छैन भने।
थाहा छैन? के थाहा छ त?
ड्याडी, त्यो चाहिँ पत्ता लगाएपछि भन्छु नि ल।
ल अब सहरबाट आएको भोक पनि लाग्यो होला, जा भित्र, आमाले केही बनाइरहेकी होली, केही गएर खा जा। म चाहिँ यसो गाउँ घुमेर त्यहाँ अध्यक्षलाई पनि भेट्नु छ, अध्यक्षलाई भेटेर आउँछु, जा भित्र जा।
Okay daddy. Mummy, hi mom. Hi mom.
Hi छोरा, भाग्यमानी भएस्। अनि सहर गएपछि त हामीलाई बिर्सिस्, हाम्रो याद आएन है?
याद किन नआउनु नि मम्मी, तर पढाइले गर्दा सम्झने फुर्सदै भएन।
अनि पढाइ सिद्धियो त?
सकियो मम्मी, एउटै क्लासमा 4-4 वर्ष पढेर अब त वाक्क लागिसक्यो, कति पढ्नु भने।
एउटी राम्री बुहारी भित्राउनु पर्यो नि बाबु।
नमस्ते आमा, खाना खानुभयो?
नमस्ते।
के को नमस्कार? खाना खाए पनि मैले, नखाए पनि तिमीहरूले दिने होइनौ क्यारे? अनि तिमीहरू पो मका खाना आएका हो कि क्या? को हौ तिमीहरू?
आमा, हामी पोखराको एउटा समाजसेवी संस्थाबाट आएको।
ए हो,
हो आमा, हाम्रो संस्थाले समाजमा भइरहेको विकृति छुवाछुत विरुद्धको अभियान चलाएको छ।
तर हामी पऱ्यौँ ब्राह्मण कुलको, हामी कसैलाई छुँदा त छुँदैनौँ।
ए आमा पनि कस्तो कुरा गर्नुभएको, अब यो 21औं शताब्दीमा जातपातको कुरा गरेर हुन्छ त?
हामी पऱ्यौँ पुरानै खालका मान्छे, हामी नयाँ कुरा जान्दैनौँ। आमामामामा, धेरै मोटो हुँदामा यो तिम्रो अनुहार पनि पशुपतिको सुन्दरी जस्तै देखिएछ। आमामामा, धेरै नघिच्नु। ओहो, हेर केटी मान्छेको तल्लो पेट फुत्रुक्कै अहिले बच्चा झर्ला जस्तो, के हो यस्तो?
ए बिमला, उहाँलाई सम्झाउन गाह्रो होला जस्तो छ, जाउँ।
हजुर, हिँड जाउँ।
आमा, अहिले हामी गयौँ है त।
गए जाऊ बसे बस, मलाई के मतलब?
जाउँ।
बडा जातभातको कुरा सिकाउन आउँछन् मलाई नखर माउलीहरू।
आफूसँग भएको पैसा पनि सबै सकिसक्यो। जसको लागि मैले पैसा सके, अब उसैको शरीर बेचेर मेरो गुमेको पैसा असुल गर्छु। पक।
अरे यार राजु, तँलाई भेट्नै गाह्रो।
म अलिकति बिजी थिएँ।
अनि तँलाई मैले भनेको काम के भयो नि?
त भन्न मात्रै, कस्तो चाहियो, कहिले चाहियो, कति बजेटको चाहियो?
अरे यार, मलाई कस्तो चाहिन्छ तँलाई थाहा छैन?
अर्चना भए 1 लाख रुपियाँ पर्छ अहिले। 20-30 हजारका पनि छन् र 2-4 हजारका पनि छन्, तर तिनीहरूलाई पोस्टर लगाउनु पर्छ।
मेरो स्ट्यान्डर्ड तँलाई थाहा छैन?
थाहा छ मलाई, तर मलाई यहाँ पैसा छोडेर जा, म माल चाहिँ रिसोर्टमै पठाउँछु।
मसँग आज क्यास छैन, चेक लैजा।
भइहाल्छ।
1 लाख मात्र। ल चेक चेन्ज गर, तर माल त स्वादिलो हुनुपर्छ।
भइहाल्छ नि, किन टेन्सन ल्या? अर्को कुरो, म भोलि थाइल्यान्ड जाँदैछु। त्यस्तो अरू कोही चाहियो भने मलाई भाइबरमा कुरा गर्नुहोस्। ल
ल ल, त्यसो भए म लागेँ त राजु।
हस् हस्। हेलो, ए ल ल ल ल ल, म भोलि आउँछु।
अरे शिव, भोकले मर्न लागिसके। होइन, कुन बेला पाक्छ हो यो खाली थाल अगाडि राखेर भिखारी जस्तो कति बेर बसौँ म?
ए बुढा, कति गरेर राखेको केटकेटी जस्तो करा करै करा करै। अनि के नपाइकन काँचो ल्याएर दिने?
अब यहाँ भोकले पेटमा मुसा कुदिसक्यो।
के मुसाको औषध ल्याएर देऊ त?
अहिले तिमी त्यो मुसाको औषधि खाँदै गएर मलाई चाहिँ भात देऊ क्या भात?
बाबा, आमा, किन चर्का चर्की?
होइन ए बाबु, रात परिसक्यो, यत्रो बेर कहाँ गएर आएको त?
ऊ त्यहाँ तलसम्म पुगेर आएको नि बाबा।
साँच्ची तलको भूपेन्द्रले तँलाई भेट्न आएको थियो।
के काम थियो र?
काम थियो होइन, अब त तेरो बिहा गर्न पर्यो नि, बिहा गर्ने उमेर भइसक्यो। अनि मैले त्यहाँ तल त्यो काइलो र काइला बहिनीलाई बोलाएको छु, अनि मलाई यसो काममा सहयोग गर्ने हात बटाउने मान्छे चाहिएन? अब उमेर भइसक्यो, बिहा गर्नु पर्यो नि बाबु।
आमा, म अहिले बिहे गर्दिनँ। मैले बिहे गर्ने केटी नहेरी नबुझी कसरी बिहे गर्ने?
अनि तैँले नहेरे नि, हामीले त हेरेका छौँ नि। अनि तेरो कुबलो त हामी कहिले चिताउँदैनौँ क्यारे। अनि तँलाई त हामीमाथि विश्वास छ नि।
विश्वासको कुरा होइन, जिन्दगी बिताउनु पर्छ नि आमा। भोलिका दिनमा कसलाई के थाहा, भोलि मलाई केही भइहाल्यो भने हजुरहरूले माया गरेर पाल्ने बुहारी चाहिएन?
ठिक भनिस् बाबु, तेरो खुसी नै हाम्रो खुसी हो। हाम्रो खुसीको लागि भए पनि एकपटक तेरी आमाले भनेको केटी हेर्दे बाबु।
ठिक छ, हजुरहरूको इच्छा छ भने म पनि ओके, तर उनीहरू कहिले कहाँ आउँछन्?
भोलि बेलुका यहीँ आउँछन्।
होइन, भोलि बेलुका त आउँछन् कि हामी भात पनि भोलि बेलुका खाने। छिटो पस्कि यहाँ।
ल भने ल्याइहाल्छु, कस्तो गरेर भयो अब।
ल ल छिटो पस्किनु, मलाई पनि भोक लाग्छ, बाबालाई पनि साह्रै भोक लागेको रहेछ, सँगै खाम।
पोल्यो पोल्यो।
होइन, तैँले बोला पाहुना खै त आधा रात हुन लागिसक्यो, आउँदैनन् कि नआउने भए?
आउँछन् आउँछन्।
ओहो, कति अबेला गर्नुभएको, पर्खिँदा पर्खिँदा आधा रातै भयो। हुन त छोरो पनि आइपुगेको छैन।
ए
बसौँ न हजुर, बसौँ।
हस् हजुर, नमस्ते।
नमस्कार।
नमस्ते।
हेलो सुड्डो, हेलो सुडी।
अनि उहाँ बाँदरनी, उहाँ नानी चाहिँ हाम्रै हुनेवाला बुहारी।
राम्रो छ है।
वाउ, कति ह्यान्डसम अनि कति सेक्सी। मलाई यो शरीर एकदमै मन पर्यो। I'm okay, but यो घर देखेर नो भनौँ कि जस्तो लाग्यो। त्यही पनि ठिकै छ।
मलाई पनि मन पर्यो, तर तुरुन्त यस नो भन्दिनँ, किनकि मेरो भन्दा पनि बाबा आमाको डिसिजन इम्पोर्टेन्ट हो मेरो लागि। तिमी एउटा नारी भएर आफ्नो बुवा आमाको त मर्म बुझ्न सक्दिनौ भने मेरो के मर्म बुझ्छौ? यो संसारमा सबैभन्दा ठुलो मेरो बुबा आमा हो। श्रीमती त दुई चारवटा ल्याउन सकिन्छ, तर जन्मदिनमै बुबा आमा पाउन सकिँदैन। तिमी जान सक्छौ, तपाईँहरूलाई म सम्मान गर्छु। तपाईँको बहिनीको व्यवहार देखेर मलाई लाज लाग्यो। तपाईँको बहिनीलाई राम्रो संस्कारमा हुर्काउन सक्नु भएनछ, यो कुरामा मलाई दुःख लाग्यो। You can go.
हिँड्जाउँ बहिनी।
आमा, म कस्तो बोले?
बोल्यौ बाबु बोल्यौ, कस्तो राम्रो बोल्यौ। अमेरिकन कुरा त फरर। तर त्यो के भने बाबु?
हजुरले बुझ्नु भएन?
लौ कहाँ बुझ्नु त मैले?
मैले उनीहरूलाई तिमीहरू यहाँबाट गइहाल भनेको नि।
ए
मायाको नसाले मैले बिहे गर्दा मैले सबलाई बिर्सेछु, जुठो भाँडा माझ्दा। मैले सबलाई बिर्सेछु, जुठो भाँडा माझ्दा। जिन्दगीको बाटोमा सुन्दरीको पछि लाग्दा मैले अहिले पछुताएछु।
होइन ए बुढा, के हो तिम्रो पारा? मलाई तिमीले डायलग पेलेको हो कि क्या हो?
ए होइन होइन, मैले कहाँ तिमीलाई डायलग पेल्न सक्छु र? मैले आफूले आफूलाई नै डायलग पेलेको क्या।
म जस्ती यति राम्री श्रीमती हुँदा हुँदै पनि कसैले धिक्कार्छन् त?
धिक्कार्नुको त विकल्पै छैन नि, विवाह अगाडि त स्वीकारेकै हो नि, तर अहिले पप्पी भइहालेँ, के गर्नु?
मसँग बिहे गरेर तिमी खुसी छैनौ रे? मैले बुझे, खुरुक्क भाँडा माझ।
आस। तर प्रिय, तिमीले भाँडा माझौली, खाना पकाएर खुवाउली भनेर पो तिमीलाई प्रेम गरेर भित्र आएको त, नत्र यस्तो ताल कहाँ हुन्थ्यो र?
भित्र आउनेले भाँडा माझ्नु हुँदैन, लुगा धुनु हुँदैन?
हुन त आफ्नै घरको काम त हो नि, गर्नु त भइहाल्छ नि। तर लौनेले भाँडा माझ्ने, स्वास्नी चाहिँ पिँढीमा बसेर मेकअप गर्ने, यो चाहिँ कहाँको चलन हो प्रिय?
चुप लागेर भाँडा माझ, मेरो मेकअपमा यहाँ डिस्टर्ब हो।
भइहाल्छ नि हजुर, हस् हस्।
गुरु माल।
हेलो,
अस्ति गाली गरेको अझै याद छैन? छ्या, मान्छे पनि कस्तो कस्तो हुँदो रहेछन्। तेरो बाउलाई गएर भनिदिन्छु अनि थाहा पाउँछस्।
पायो भने हाम्रै बाले बिहा गर्छन्, तिमीले भनेर के हुन्छ?
हो त नि हजुर, उहाँ जस्तो केटा पाउनलाई त 12 वर्ष तपस्या बस्नुपर्छ। यदि उहाँले मलाई प्रपोज गर्नुभएको भए नि ओके भनिदिन्थेँ मैले त।
भने भइहाल्छ नि।
म केटा भएर मात्रै हो। गुरु
के भयो गुरु, खसी नै पर्नुभयो क्या?
ओइ, कता गएर आइस?
कता गएर हुनु नि, आलु किनेर आएको पसलबाट।
बिहान बिहान अल्छी मान्छे चाँडै उठेछस् त आज त।
कहाँको अल्छी हुनु नि, तिमीहरू पो अल्छी पाटे। मेरो त स्वास्नीले लाता लहर चाहिँ बिहानै 5 बजे उठाइदिन्छ।
अनि कसले बिहा गर भन्थ्यो त नि तँलाई?
आ मेरो जे छ तेरो त्यही छ।
मेरो भए जति तेरो छैन। तेरो बिहे भइसक्यो, मेरो भए छैन। बिहे भएपछि सबै कुरा सकिहाल्छ, तँलाई थाहा छ नि।
त्यो त हो, तर बिहे गरेपछि तनावै तनाव हुँदो रहेछ यार।
मलाई नि घरबाट बुवा आमाले विवाह गर भनेर कराइरहनु भएको छ। म नि बिहे गर्ने तयारीमा छु यार।
त्यस्तो कहिले नि नगर, बुवा आमाले जोसँग भन्नुहुन्छ त्यहीसँग बिहा गर।
बोलाउँदा नि बोल्दिनौ किन, नचिने झैँ गरेर नहिन, बाटैमा तिम्रो घर आउँदा जाँदा देखिन्छ मायालाई, तर कान्छी बोलाउन लाग्छ डर। बोलाउँदा नि बोल्दिनौ किन, नचिने झैँ गरेर नहिन, बाटैमा तिम्रो घर आउँदा जाँदा देखिन्छ मायालाई, तर कान्छी बोलाउन लाग्छ डर। आउँदा जाँदा देखिन्छ मायालाई, तर कान्छी बोलाउन लाग्छ डर।
यसरी नाचियो, यसरी गाइयो, अनि विवाह गरियो, तर घर आएपछि बुढीको लौरीद्वारा मारियो। यस्ता श्रीमतीसँग बिहा गर्नुभन्दा बिहा नगरिकन बस्नु राम्रो। अरू पनि थाहा छ तँलाई? अब हुँदा हुँदा खाना पकाउने पनि मै, भाँडा माझ्ने पनि मै, लुगा पनि मैले धुनुपर्ने, खाजा पनि मैले नै बनाउनु पर्ने।
थुक्का।
अब त यस्तो दिन आउला जस्तो छ, बच्चा पनि मैले नै पाउनु पर्ने जस्तो छ। ए मेरो कर्म, बिहान सबेरै उठेर हेर्दाखेरि त हरर फिल्मको जस्तो देखिन्छ त्यो भुत्नी। के गर्ने अब? त्यो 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 राति सुत्ने बेला हेर त, त्यसको ऊ थुतुनो सुँगुरको जस्तो छ, ठ्याक्कै सुँगुर जस्तो हो कि होइन भन् त?
के रे के रे, म बोक्सी रे? लौ तिमीलाई, ल तिमीलाई म बोक्सी, हँ लौ तिमीलाई, ल।
रेजिना, जनचेतना स्कुलमा गएर त्यहाँका बच्चाहरूलाई स्वास्थ्य सम्बन्धी कुराहरू बताऊ।
तर सर, यहाँका गाउँलेहरू मैले भनेको मान्छन् र?
तिमीले राम्रो ब्रिफिङ गर, त्यसपछि त मानिहाल्छन् नि, किनकि त्यहाँका मान्छेहरूको जातीय भेदभाव हामीले हटाउनु पर्छ।
Okay, I will try sir. Okay.
बोस नमस्ते।
नमस्ते दामले, मैले त्यो केटीलाई मन पराउँछु, तँलाई थाहा छ नि।
हजुर बोस।
केटा हो, त्यो रेजिनालाई जसरी पनि मैले आफ्नो बनाउनुपर्छ, बुझिस्? बरु तिमीहरूसँग केही उपाय छ भने भन्।
बोस, रेजिनाको मन भनेको महिन हो, पगालेपछि त पग्लिहाल्छ नि, फकाउनु पो जान्नु पर्यो र। व्यर्थमा किन सुर्ता लिनुहुन्छ बोस? नामले र दामले भएपछि भइहाल्छ नि बोस।
त्यही त, जसरी मन पग्लिन्छ केटीको मन पनि त्यसरी पगाल्नुपर्छ। अनि त बाजी आफ्नै हातमा, त्यसलाई जसरी उठाउनुपर्छ।
चुप लाग।
हेलो, यता कता?
कता न कता तिमीलाई किन चाहियो म जता भए पनि?
चाहियो नि, मैले मन पराएको मान्छे अरूसँग जान्छ कि भनेर नि।
म जता गए पनि तिमीलाई किन चाहियो त?
चाहियो, तिमी बिना यो सृष्टिको रचना मैले कसरी गर्ने?
तिम्रो सृष्टिको रचना गर्ने मैले ठेक्का लिएको छु र?
मेरो लागि तिमीले नै सृष्टिको रचना गर्ने ठेक्का लिएकी हौ।
Please, I love you. मेरो अब सृष्टिको रचना गर्ने जिम्मा तिम्रै।
तिमीले धेरै टेन्सन दिने काम नगर, नत्र तिम्रो बेइज्जत गर्नु पर्ला।
तिमीले मलाई बेइज्जत गर्न सक्दिनौ।
जसरी भए पनि गर्छु नि।
बाजी ठोकम, कति कति ठोक्ने?
यदि मैले बाजी जितेँ भने तिमी मेरो पछि लाग्दिन भन्नु।
हुन्छ।
ओके, म अघि अघि दौडिन्छु, तिमी पछि पछि आऊ।
ल ओके।
बचाऊ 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 बचाऊ।
नानी, तिमीलाई कसले के गर्यो?
पर्खनुहोस् है बुवा। के होइन बुवा, जानुहोस्।
हस्।
देख्यौ मेरो आइडिया?
देखे हजुर, तिम्रो पो पछि पछि लाग्दिन भनेको, अघि अघि त लागिहाल्छु नि, बिहेमा पनि जगियामा पनि।
अनि आज कहाँबाट याद आयो त?
आज त त्यो मेरो स्वास्नी बनाउँदी त्यसको बाउको सराद देखाउन गएको छ। भोलि मुन्टिन्छ ओली सराद देखाएर।
त्यसो भए त आज फेरि अनि हेलमेट नलगाई किन हिँड्या त?
ह्या, कस्तो कुरो नबुझ्या, हेलमेट त म बेलुका मात्र लगाउँछु क्या।
के के कुरा गर्छ भने तेरो कुरा सुनेर पनि हाँसै उठेर आउँछ। दिउँसो लगाउने हेलमेट र बेलुका लगाउने हेलमेट पनि एउटै हो र? हुन त तेरो श्रीमती पनि त्यस्तै खालको छ।
अनि तेरो स्वास्नी भएपछि थाहा पाउलास् तैँले।
ह्या त पनि श्रीमतीलाई नि बाइकको हेलमेटले काम चल्छ र भने।
तैँले कुरै बुझिनेस्, कोही कतै जान्छ कि भनेर मेरो स्वास्नीले हेलमेट लुकाएकी थिए, त्यही भएर हेलमेट नलाइकन आएको। कस्तो कुरो नबुझ्या।
ओइ केटा, किन हाँसेको?
यसको जोक सुनेर हाँसे नि। अनि ढिला आइस त।
बाटोमा हिँड्दा भैँसीसँग ठोकिएर।
ए
हे भगवान, कोही नपाएर त्यो भैँसीसँग ठोकिनेको छैन, फिक्क जिन्दगी।
तेरो स्वास्नी भन्दा त त्यही भैँसी प्यारो छ। त्यो भैँसी पायो भने बिहा गर्छु।
हे भगवान, ज्यान हेर्दा त भैँसीले पनि नमान्ला जस्तो छ, तैपनि अल the best. त्यो भैँसी ल्याइस् भने अलिकति दुध मलाई पनि दे है।
त्यस्तो भन्छस् आफ्नो हुनेवाला भाउजूलाई?
अँ आमा, म आउँदैछु।
हेलो,
मलाई भन्नुभएको?
तिमी रेजिनाको साथी होइन?
हो, म रेजिनाको साथी हो। तपाईँ उहाँको को हो र?
ऊ मेरो कोही होइन, तर उसले मन पराउँछ या मन पराउँदैन मलाई थाहा छैन, तर उसलाई म एकदमै मन पराउँछु।
तपाईँ उसलाई मन पराउनुहुन्छ त अब मैले के गरौँ त?
तिमीले पनि कसैलाई मन पराउँछौ होला?
पराउँछु।
मन पराएको मान्छे नपाउँदा मर्न मात्र मन लाग्छ। तिमीले कसैलाई माया गर्छौ भने उसको मायाको कसम, प्लिज। रेजिना, किन बोलाए कि?
तिमीलाई अलिकति पनि लाज छैन होइन?
के को लाज? मैले तिमीलाई के गरेको छु?
तिमीले आफ्नो अनुहार कहिले ऐनामा हेरेको छौ? तिमीले के सोचेर मेरो साथीलाई माया गर्छु भनेर भनेको?
मलाई भन्नु मन लाग्यो भने। तिम्रो ओठको मायाले गरेको इसारा, तिम्रो आँखाको हेराइ मलाई माया गर्छौ जस्तो लागेर मैले भने।
तिमी जस्तो मान्छे मेरो मनमा कहिले आउँदैनौ रमेश।
हेर्छु, एक दिन तिमी दौडिँदै मेरो अँगालोमा अवश्य आउनेछौ।
हिँड ए केटा हो, छिटो हिँड। ए कलो बुढी, के बाटो छेकेर हिँडेको? उताबाट हिँड्न सक्दिनौ?
तँलाई सुकुटे सुइखुट्टे झ्याप्ले मोरन च्यासे, तिमीहरू चाहिँ उताबाट हिँड्न सक्दैनौ? म बुढी हिँड्ने बाटोमा अझ मलाई नै बाटो छेक्छौ र मलाई नै गाली गर्छौ?
म सवार भएको बेला मैले तिम्रो बाटो छेकेको कि तिमीले मेरो बाटो छेकेको? म नागबहादुर काजीको छोरा हो, बुझ्यौ तिमीले?
त काजीको छोरो होस् कि पाजीको छोरो होस्, मलाई के मतलब? फेरि तेरो बाउले त यो बाटो किनेर बनाएको होइन होला नि।
बनाउन त सरकारले बनाएका हुन्, तर अधिकार चाहिँ हाम्रो छ, बुझ्यौ?
कि क्या हो?
त्यही त।
चुप लाग।
चुप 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 चुप।
ल जाउँ हिँड।
ए बाबु, के भो तँलाई? किन यसरी टोलाएर बसेको? कुनै समस्या परेर टोलाएको होस् कि खुसीले टोलाएको होस् कि अस्ति भेट्न आएको त्यो केटीको माया जालमा परिस्? हुन त त्यो केटी नि राम्रै थिए बाबु।
त्यस्तो केही होइन आमा, मैले त्यस्तो केटीलाई पनि मन पराउँछु होला त। मलाई मन परेको केटी त हजुरहरूलाई पनि मनपर्छ नि।
तर छोरा एउटा कुरा याद राख, सम्बन्ध भनेको आफ्नो जातकोसँग मात्रै राख्नुपर्छ। आफूभन्दा सानो जातसँग कहिले पनि सम्बन्ध राख्नु हुँदैन। यो कुरा मनमा राख।
आमा, यो 21औं शताब्दीमा पनि जातभातको कुरा गरेर हुन्छ? सुहाउँदैन नि।
बाबु, हाम्रो गाउँ अनि यो समाजले जति नै ठुल्ठुला कुरा गरे पनि यो समाजले सानो जातलाई सानै भन्छ क्या।
आमा, कस्तो कुरा गर्नुभएको हजुरले? चाहे ठुलो जात होस् चाहे सानो जात होस्, रगत सबैको रातो हुन्छ।
तेरो कुरा सुन्दा त कतै तँ सानो जातको केटीको मायाको जालमा फसेको त छैनस्?
त्यस्तो कुरा गरेको होइन आमा, मैले त यो समाजको कुरा गरेको। हामी जस्तो पढे लेखेको मान्छेले जातभातको कुरा गरेको सुहाउँदैन।
यो आजकलका केटाहरूसँग पढे लेखेका भए अब यिनीहरूसँग कुरा गरेर के साध्य? ल तँ गएर सुत, अब म यहाँको अलिकति कामहरू सक्छु अनि गएर सुत्छु है बाबु।
ल ल, हजुर पनि थाक्नु भएछ, छिटो काम सकेर आउनु आमा।
ल ल ल।
अस्ति त नाम सुद्धा नि बोलेनौ, झन् रिसाएर पो हिँड्यौ। तिमीलाई थाहा नै छ म तिमीलाई मनदेखि मन पराउँछु, तिम्रो शरीर देखेर होइन। तिमीलाई थाहा नै छ मसँग तिमीले सुख शैलीको जिन्दगी बिताउन सक्छौ।
मलाई कसैले माया गर्नु परेको छैन र मलाई कसैको माया पनि चाहिएको छैन। व्यर्थै हजुर मेरो पछि नलाग्नु होला।
पछि नलागेर के गर्नु, यो मनले मान्नु पनि त पर्यो नि। तिमीलाई थाहा नै छ मन्दिरमा भगवान् छैन भने त्यो मन्दिरको के काम?
होइन, हजुरको केही काम छैन, मैले भनिसकेँ त, मेरो पछि लाग्न छोडिदिनुहोस्। वास्तवमा मैले पनि हजुरलाई मन पराउँछु। हजुरले कति माया गर्नुहुन्छ भनेर जान्न मात्रै खोजेको। I love you.
Love you too.
माया रे?
हँ, अघि भर्खरै माया गर्छु भन्ने, अनि के हो तिम्रो पारा?
कसले भन्यो तिमीलाई माया गर्छु भनेर? त्यो त रमेशले देखाउन गरेको नाटक मात्रै हो।
म चाहिँ के तिमीलाई माया गर्छु जस्तो लाग्यो? मैले पनि तिम्रो यो जवानी पाउनलाई जोक गरेको।
त्यसको त्यत्रो हिम्मत, गालामा झापड हानेर गई। त्यसको घमण्ड नतोडी भएन, त्यसलाई आफ्नो बनाएरै छाड्छु म।
रेजिना, तँलाई एउटा कुरा भन्न चाहन्छु।
के कुरा हो भन्न?
हेर्न, मेरो कृष्णसँग लभ परेको 1 वर्ष भइसक्यो, तर घरमा बाबाआमाले अर्कोसँग बिहे गरिदिन लाग्नु भएको छ।
हेर, तैँले आफ्नो प्रेमको बारेमा बाआमालाई भन्न त, मान्नु होला नि उहाँहरूले।
मेरो बुवा आमा त्यस्तो खालको बुझ्ने हुनुहुन्न। अब तँ नि भन्न।
तँ व्यर्थमा किन चिन्ता लिन्छेस्? बाबा आमाले अहिले नस्वीकारे पनि पछि त स्वीकारिहाल्नुहुन्छ नि।
कृष्णसँग बिहे गरौँ त बाबा आमाले भनेको वचन म कसरी काटौँ? के गरौँ भन्न।
हेर, तैँले आफ्नो प्रेमलाई सफल पार्नु छ भने बाउ आमा घर परिवार सबै त्याग्नुपर्छ। पछि समयसँगै बाबा आमाको मन फर्किहाल्छ नि। तँ व्यर्थमा किन चिन्ता लिन्छेस्?
गोपाल, रेजिनाले किशोरलाई मन पराउने रहेछ। मेरै आँखाले उसलाई अँगालोमा देखे।
तैँले जे देखिस् त्यो नाटक पनि त हुनसक्छ। उसले आफ्नो बाटोमा नलागोस् भनेर गरेको नाटक पनि त हुनसक्छ।
होइन यार, मेरो आँखाले धोका खान सक्दैन।
तैँले त्यसलाई त्यति धेरै माया गर्छस् है?
गर्छु यार। यो जीवनमा मैले उसलाई पाइनँ भने बिहेको कुरा सोच्दा पनि सोच्दिनँ। बाबा आमाले यो जुनीमा बुहारी नपाउने भए।
त्यस्तो तैँले के भनेको यार? यदि त्यो केटी तेरो भाग्यमा लेखेको छ भने एक दिन अवश्य हुन्छ। बेकारमा किन टेन्सन लिन्छस्?
पाउँछु जस्तो लाग्दैन यार, किनकि रेजिनाले मलाई हेट गर्छ यार।
यस्तो किन टेन्सन लिन्छस् बेकारमा? जाउँ हिँड।
ओइ केटा हो, तिमीलाई थाहा छ नि मैले गर्दा त्यसलाई यो स्थानमा पुर्याएँ, तर मैले के पाएँ? जबसम्म त्यो यहाँ रहन्छ मैले कुनै चिज पनि हासिल गर्न सक्दिनँ। किशोरलाई अब मेरो बाटोबाट हटाउनु पर्छ।
तपाईँ भन्नुहोस् मात्रै, हामीले के गर्नुपर्छ गरिहाल्छौँ नि।
जा, मेरो भतिजालाई मारिदे। त्यसलाई मारेपछि त्यो सम्पत्ति मेरो हातमा आउनेछ। जा केटा हो, मारिदेऊ।
ओके।
ओइ
त पनि आछस् त, घरमा भाँडा माझेर सिद्धाइस्?
हे, यसो अगाडि बेजत नगर्ने यार।
मलाई कति नै थाहा नभए जस्तो, अनि त किन टोलाएर बसेको नि? त्यही रेजिनाको बारेमा सोचिरहे जस्तो लाग्यो नि।
गर्छु।
हो यार, जिन्दगीमा माया भन्ने चिज बल्ल फिल गर्दैछु। जहाँ जाउँ जे गरौँ उसैको याद आउँछ। यी नयनभरि उसैको अनुहार झलझल याद आउँछ। कहिले आफ्नो बनाऊ अनि यो मन मन्दिरमा उसलाई राख्न मन लागेको छ यार।
बनाए भइहाल्छ नि, तँलाई कसले रोक्छ र?
रोक्न त कसैले रोक्न सक्दैन, तैपनि बाबुआमाले भनेको सुन्दा डर लागेर आउँछ यार।
यो त प्रेम गर्नुभन्दा अगाडि सोच्नुपर्ने कुरा हो। अब त तँ मायाजालमा फसिसकेस्। यसरी सिरियस हुनुभन्दा पहिले घरमा आमाबासँग कुरा गरेर हेर्न, कतै कुरो मिली पो हाल्छ कि।
बाबा आमाले हामी दुईजनाको जोडीलाई कदापि स्वीकार्नु हुँदैन। उनी सानो जातका रे अनि हामी ठुलो जातका।
अहिलेको जमानामा घरको कोठा खोज्न जाँदा तँ सानो जाति हो भनेर भनौँ भने त कानुन लाग्छ।
त्यो त मलाई पनि थाहा छ यार, तर आमाले 9-9 महिनासम्म गर्भमा राखेर जन्माउनु भयो, हामीलाई हुर्काउनु भयो, पढाउनु भयो अनि ठुलो मान्छे बनाउनु भयो।
ए
अहिले उहाँहरूको चित्त म कसरी दुखाउन सक्छु र यार।
ओए केटा हो, मुख थुनेर समात त्यसलाई।
हजुर।
छोड, मलाई समात भनेको, तेरो भाउजूलाई समात, भाउजूलाई समात भनेको।
बोस हजुरले नै भन्नुभएको होइन र भाउजू भन भनेर? भाउजूलाई नै हामी देवर भएपछि देवरले समाउनु मिल्छ र?
मिल्छ? मिल्दैन मिल्दैन, म मजाले समाउँछु।
हाम्रै अगाडि समाउनु नमिल्ला कि गुरु?
चुप, त उता फर्की।
उता फर्किन अलि नमिल्ला कि गुरु?
के कुरा हो भन्?
म तँलाई सागरभन्दा गहिरो, नदीभन्दा लामो माया गर्छु, यति लामो माया गर्छु कि।
कति लामो? यति लामो?
हे बाबा, सानो छँदा बाबाआमाको डर, ठुलो भएपछि अहिले आएर त्यो कलौटी श्रीमतीको डर। होइन, यो कस्तो जिन्दगी, ठिक्क जिन्दगी ठिक्क।
ह्या कहाँ मेरो टाउका थुकिरा।
अनि तेरो बुद्धि नि, तेरो बुद्धि त वाल्मीकि जस्तो छ।
त्यही त, टुप्पामा बसेर फेद काट्ने भने जस्तो।
मासतिर फर्केर थुकेपछि आफ्नै अनुहारमा पर्छ भन्ने तँलाई थाहा छैन?
त्यो त हो, तर कति मात्र अरूले थुकेको सहेर बस्ने, यसो आफूले आफैलाई थुकेर पो हेरेको त कस्तो हुँदो रहेछ भनेर अनुभव गरे क्या।
त्यस्तै हो साथी, प्रेम गरेर बिहा गरेको नतिजा।
तँ त पप्पी नै भएछस् त।
होइन, यो पप्पी भने चाहिँ के हो नि फेरि?
ल हेर, यसलाई पप्पी भने नि थाहा रहन्छ।
पप्पी भनेको पत्नी पीडित क्या।
आफूलाई यहाँ कति टेन्सन भइरहेछ, यिनीहरू चाहिँ पप्पी पप्पी भन्छन् बा।
त्यही त, लुत्रुक्क परेर फरिया मुनि छिर्न खोज्ने भने जस्तो।
ल ल हेरौँला, तिमीहरूको पनि बेला भएको छ, कहाँ छिर्ने र छिराउने भनेर त्यतिखेरै थाहा होला। खालि जिस्काउँछन् मात्रै।
कहाँ हिँडेकी?
जहाँसुकै हिँडौँ, तँलाई के मतलब? छोड मेरो बाटो।
बाटो छोड्ने भए तेरो बाटो किन रोक्थे?
यस्तासँग के कुरा गर्नु?
के गर्छस् रेजिना? तँलाई आफ्नो बनाएर इज्जत दिन खोजेको थिएँ, तर मानिनस्। यदि त मेरो इज्जत बन्दिनस् भने तँलाई अरूको पनि इज्जत बन्न दिन्न। लड्न त जा भनेको।
साला हिँड्छस्।
ल।
गुरु, त्यसको नाम रमेश रहेछ, त्यो पण्डितको छोरो रहेछ गुरु। त्यो केटी चाहिँ यो गाउँमा अनाथ बच्चाहरूको लागि आएकी रहेछ गुरु।
ए त्यसो पो?
अँ गुरु।
त्यसले त्यो केटीको अघि हाम्रो बेइज्जत गर्यो यार।
गुरु अहिले हतार नगर्नुहोस्, त्यसलाई समय आएपछि हाम्रो बाटोबाट हटाउनु पर्छ। तपाईँले फेरि त्यो रेजिनालाई रेप गर्न खोजेको कुरा गाउँलेहरूको अगाडि थाहा भयो भने झनै नराम्रो हुन्छ।
ठिक भनिस्, तर रेजिना मबाट टाढा हुने त होइन?
हुँदैन गुरु, तपाईँ जस्तो ह्यान्डसम केटालाई छोडेर कहाँ अर्कोसँग जान्छ र?
त्यही त गुरु, त्यो घुम्दै फिर्दै तपाईँ भएकै ठाउँमा आउँछ, ढुक्क हुनुहोस्।
ठिक भनिस् केटा, ठिक भनिस्। दर्शन काका,
तँलाई के भयो किशोर?
नहुने कुरा भयो नि हजुर।
यो रोशन काजीको भतिजोलाई के भयो?
के हुनु नि हजुर?
गालामा चढ्याम अनि रुन्ची हाँसो भयो हजुर।
चुप लाग।
तँलाई हजारौँ केटी म ल्याइदिन्छु।
मलाई हजार केटी होइन, मलाई त्यही एउटा केटी चाहिन्छ।
प्रतीक्षाको फल मिठो हुन्छ बाबु, प्रतीक्षा त गर। कहाँ जान्छस् मछली, मेरै ढडिया।
रेजिना, मैले तिमीलाई पाएदेखि यो संसार नै भुलेको छु। साँच्चै तिम्रो साथले यो टन्टलापुर घाम पनि शीतल भएको छ। यी हावाको झोकाले पनि मायाको आवाज दिन्छ। ऊ त्यो छङ छङ बग्ने नदीको पानी पनि कता कता मायाको प्रत्याभूति दिलाउँछ। ऊ त्यो माछापुच्छ्रेले पनि हाम्रै मायालाई देखेर खिस्सा हाँसे जस्तो लाग्छ।
यस्तो तिमीलाई के भएको रमेश?
सायद मायामा यस्तै हुन्छ कि यो नयनमा तिमी बाहेक अरू कोही पनि नाच्न सक्दैन।
उसो भए म नै नाच्छु नि त तिम्रो त्यो नसालु नयनमा।
तिमी पनि कति जिस्किन सकेको रेजिना।
अनि तिमीसँग नजिस्केर कोसँग जिस्किने? अरूसँग जिस्किने त?
किशोर तँ आइज।
मम्मी?
के हो तेरो तरिका? सधैँभरि यसरी लखर लखर हिँडेर काम चल्छ?
ए मम्मी पनि जतिखेर भेटे नि कराइरहने भने।
गाउँभरि तेरो नराम्रो कुरा सुनिरहेको छु।
के कुरा सुन्नुभयो मामु? तपाईँलाई थाहै छैन, ठुलै मान्छेको चर्चा हुन्छ यो देशमा।
गाउँमा आएका केटीलाई बाटो छेक्छस् रे, दुःख दिन्छस् रे। यस्ता कुरा गरेको मलाई मन पर्दैन।
हजुरलाई मन नपरेर के भयो त मामु? मलाई मन परेर गरेको। म उसलाई मन पराउँछु अनि माया पनि गर्छु।
केटीले पनि त मन पराउनु पर्यो नि, जबरजस्ती माया गरेको पनि माया हुन्छ
हुन्छ नि, मन मैले त पराएको हो नि।
तैँले मन पराएर मात्रै हुन्छ?
बिहे चाहिँ मैले गर्ने अनि मन चाहिँ कसले पराउनु पर्यो त?
तेरो बाउले पनि मनदेखि मन पराएको होइन, जबरजस्ती बिहा गरेको। तँ जन्मिस् अनि तेरो मुख हेरेर बाँचिरहेको छु आजसम्म।
तपाईँले मलाई माया प्रेमको बारेमा नसिकाउनु। तपाईँको पालाको प्रेम र मेरो पालाको प्रेम फरक छ। म जे मन लाग्यो त्यही गर्छु नि।
व्रत हुन्छस्, जा घर।
आऊ केटा हो।
आज तेरो अनुहार त हिटर बलेको जस्तो चम्किलो र उज्यालो छ त। तँ आफैले बालेको हो कि अरू कसैले बालेको? हँ?
गुरुको त कहाँ आँट हुनु नि, अर्कोले दिपिक्कै रातै हुने गरी बालिदियो।
ओए चुप।
ठिक छ, मलाई मेरो छोरोप्रति गर्व छ। जे जस्तो भए पनि 5-5 सालसम्म एउटै क्लासमा फेल खाएको छोरो। हेर बाबु हो, जे जति इज्जत छ मेरो यही नाकमा छ, त्यसैले मेरो नाम नागबहादुर।
हेलो,
मलाई मेरो यो छोरोप्रति चाहिँ एकदमै गर्व लागेको छ, खुसी लागेको छ, किनभने यो छोरोले मेरो इज्जत राखिदिएको छ।
हस् मायाले। काई सब एकछिन काम परि जान्छु है।
जाउँ।
नाइ ड्याडी, मलाई त्यही केटी चाहिन्छ।
ए मलाई त्यही केटी चाहियो भन्ने त्यो गीत भनेको? ए त्यो गीत त त्यहाँभित्र मेरो मोबाइलमा छ, जा गएर भित्र गएर सुन्छ।
ए ड्याडी पनि जिस्किनुहुन्छ, मान्छेलाई कति टेन्सन भइरहेछ। अनि मैले त्यो गीत भनेको र रेजिना पो चाहियो भनेको।
ए तँ पनि जाओ एउटा त्यो रेजिना भन्ने केटीको लागि तँ यति साह्रो जिद्दी बनिस् है। तँ भन्न मात्रै तेरो लागि केटीहरूको चाङ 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 चाङै लगाइदिन्छु।
मलाई केटीको चाङसाङ चाहिएन, मलाई त्यो केटी चाहिन्छ, रेजिना।
ए बाबा भयो नि त भयो, यति ठुलो इज्जत भएको यो नागबहादुरको छोराको यति ठुलो बेइज्जत। हेर छोरो, तैँले छोएर मात्र हेर्दे हर चिज तेरो हुनेछ।
छोरा त हेरेको नि ड्याडी, के गर्नु, आफ्नो छोइ नै महँगो भयो।
महँगो भो के भो, पिटाइ खाइस् कि क्या हो? त्यो केटी तेरै हो, अब तैँले धन्दा नमान। त्यो केटीको सिउँदोमा लाउने सिन्दुरमा अब तेरै नाम लेखेको छ। ओए भोला, के हो तिम्रो पारा? हँ, तिमीलाई यो गाउँमा बस्न मन छैन?
नमस्कार है काजी साहब।
नमस्कार नमस्कार।
किन यसरी रिसाउनु भएको? मबाट के गल्ती भयो काजी साहब?
ए अझै के गल्ती भएर? जुन थालमा खायो त्यही थालमा कुन्नी के गर्ने भने जस्तो तिमीलाई लाज लाग्दैन?
माफ गर्नुहोस् काजी साहब, यतिसम्म म गिरेको पनि छैन र गिर्न पनि नपरोस्। तपाईँको इज्जतमा आँच आउने मैले त्यस्तो के काम गरेर? गरिब भए पनि आफ्नै दुःख जिलो गरेको छु, कसैको कुबलो चिताएको छैन मैले।
ए बाबा, ए केटा हो, सम्झाइदैन यसलाई, कसैको कुभलो चिताएको छैन रे यसले।
हे बुढा, तिम्रो छोरालाई सम्झाइदेऊ, फेरि ठिक हुने छैन कि कसो?
होइन होइन, मेरो छोराले त्यस्तो के गरेर भने?
तिम्रो छोराले काजी साहबको हुनेवाला बुहारीलाई प्रेम गर्न खोज्दैछ अरे।
हुनेवाला बुहारी प्रेम गर्न खोज्दैछ रे?
हो, तिम्रो छोरो ठुलो भइसकेछ, प्रेम गर्न खोज्दैछ रे, त्यही भएर तिमीलाई सम्झाउन आएको। यदि प्रेम नै गरिसकेको भएदेखि तिम्रो घरमा तिम्रो छोरोलाई सम्झाइदिए भएन म यहाँ आउँदैन थिएँ। तिम्रो छोरोलाई सिधै जमिन मुनि राखेर सम्झाउने थिएँ।
त्यस्तो गर्न नपर्ने हो काजी साहब मेरो छोरोले।
नहुने कुरा भयो भनेदेखि दिउँसै रात पर्ला, ऊ त्यो सेती खोला पनि उल्टो बग्न थाल्ला, अनि बुढेसकालको सहारा बनाउँदो तिम्रो त्यो छोरोलाई बेमौसमको बाढीले बगाएर लैजाला। अनि तिमी मर्दामा तिम्रो छोरोले तिम्रो मुखमा दागबत्ती दिन पर्ने ठाउँमा तिमीले उल्टो तिम्रो छोरोलाई दागबत्ती दिन पर्ला, बुझ्यौ?
त्यसरी ज्यान मार्ने धम्की त नदिनुहोस् न काजी साहब, बिचरो बच्चै छ, जान अन्जानमा कुनै गल्ती गर्यो होला, म सम्झाइहाल्छु नि। त्यसो नभन्नुहोस् काजी साहब।
सम्झाउ आफ्नो छोरोलाई, होइन भने वान मिस बन्ला नि तिम्रो छोरो थ्री पिस। ए केटा हो, हिँड्जाम।
काजी साहब, काजी साहब। हे भगवान, यो कस्तो किसिमको दशा आउन लागेको? बुढेसकालमा शान्तिको सास फेर्दै हाँसी हाँसी काल पर्ख्यौला भनेको नसकिने भयो। जतिसुकै अभाव भए पनि, अपुग भए पनि त्यही छोराको मुख हेरेर ओठमा मुस्कान ल्याएर बाँचेको थिएँ। तर तिमीसित कहिल्यै गुनासो गरेको थिइनँ भगवान, तिमीसित कहिल्यै गुनासो गरेको थिइनँ। आँखामा सधैँ ढलपल ढलपल गर्ने दुःखका आँसुलाई भित्रै दबाएर भए पनि त्यही छोराको लागि ओठमा मुस्कान ल्याएर बाँचेको थिएँ। अभावका घाँसहरू आफैले खाएर भए पनि छोराको पेट भर्ने कोसिस गरेको थिएँ। पीर व्यथा चोटहरूलाई यो पटुकामा कसेर भए पनि उसको गोजीमा आनन्द र खुसी भर्ने कोसिस गरे। अब यो धिपधिप गर्ने दियो आफै निभ्न लागेको बेलामा, यो जिन्दगीको दियो आफै निभ्न लागेको बेलामा यो ठुलो हावाहुरीको वज्रपात किन भगवान, किन?
के भयो? लौ न ए बुढा भन्नुहोस् न भने के भयो? के भयो?
अनर्थ हुन लाग्यो बुढी, अनर्थ हुन लाग्यो। त्यो काजी साहब आएर ज्यान मार्ने धम्की दिएर गए। बुढी
हिँड्नुहोस् भित्र। नरुनुहोस् न भने।
बाबा, बाबा, के भयो भन्नुहोस् त? तपाईँहरू झुट पनि लुकाउन सक्नुहुन्न है, पक्कै केही भएको हुनुपर्छ। मलाई नढाँट्नुहोस् बाबा।
बाबु, अघि घाम अस्ताउने बेलामा काजी साहब झुल्किनु भएको थियो। बिन्ती बाबु, तैँले त्यो केटीलाई बिर्सिदे बाबु, तैँले त्यो केटीलाई बिर्सिदे।
हो बाबु, बिन्ती।
कुरा त्यस्तो पो हो।
हो बाबु, हामी बाबु आमा दुवैजना तेरो अगाडि हात जोड्छौँ बाबु, तैँले त्यो केटीलाई बिर्सिदे बाबु,
हो बाबु।
हजुर बाबा, तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु म।
बिर्सिदे बाबु।
कुरा बुझिस् नि, अब जे गर्न पर्ने हो तरमा मिलेर गर्न पर्छ।
दादा, हामीले त्यो काजीको लागि त्यत्रो गऱ्यौँ, त्यसले हाम्रो लागि केही गर्दैन भने हामी त्योसँग किन काम गर्नु?
के भो त किन आत्तिएको? अहिले चुप्प लागेर बस। त्यो काजीको सारा सम्पत्ति हामीले नै खानुपर्छ। कुरा बुझिस्?
कसरी त्यो सम्पत्ति हामीले खाने? मैले त कुरा बुझ्नै सकिनँ।
तैँले कुरा बुझ्ने भएको भए यो देशको राष्ट्रपति नै बन्तिस् होला, 18 करोडको गाडी पनि चढ्तिस् होला।
हुन त हो, हजुरको जस्तो दिमाग भए म राष्ट्रपति हुन्थेँ होला, किन पूजाको पति भएर बस्न पर्थ्यो र?
हँ, को पूजा? कहीँ त माया प्रेममा त फस्या छैनस्?
म किशोर हो र केटीको पछि लाग्ने? केटीको पछि लाग्दा लाग्दा थप्पड बाहेक केही खान पाइन्न। दाइ पनि कस्तो भुलक्कड, मेरो श्रीमतीको नाम पूजा हो भन्ने थाहा हुँदा हुँदा पनि जोक्स गर्ने।
हँ, कस्तो बिर्सेछु। यो लटाले गर्दा होला, रातभरि यो लटाले गर्दा निदै लाग्दैन।
किन त्यस्तो नि?
यो लटामा जुम्रा परेर रातभरि कराउँदा कराउँदै हैरानै परेर उजेलै हुन्छ। केही आइडिया छैन तँसँग जुम्रा मार्ने?
छ नि, मसँग ठुलै आइडिया छ।
के आइडिया हो त्यस्तो भन्न?
तपाईँको यो कपालमा मट्टीतेल हालेर आगो लगाइदिए हुन्छ।
नरोइ के नरोइ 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 के नरोइ, चुप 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 नरोइ भनेको अरू कोही आए जस्तो छ। चुप चुप। नमस्कार हजुर।
आयुष्मान भव।
हजुर त त्यो रेजिनाको बोयफ्रेन्ड होइन र?
होइन, ऊ मेरो जिएफ हो।
होइन, यो जिएफ भने के हो? मैले त बुझ्नै सकिनँ।
ठुक्क, तँलाई त्यति पनि थाहा छैन? यस्तासँग सोध्ने तँलाई म पछि भनौँला। तपाईँ किशोरको बाटोबाट हटिदिनुहोस्, होइन भने नराम्रो हुन्छ। के कसो हो?
रेजिना मेरो प्रेमिका हो। तिमीहरू मेरो बाटोबाट हटेनौ भने माथि जानु पर्ला।
यसको ज्यान हेरेर त हात्ती जस्तो छ, हामीलाई मार्ला फेरि। हिँड।
तिमीहरूले त्यति काम पनि गर्न सकेनौ।
प्लान अनुसार काम त गरेकै हो त गुरु।
तिमीहरूको विश्वास नगर्नुपर्ने। यो काम मैले आफै गर्नुपर्ने थियो, तर उसको कमी कमजोरी भनेको उसको छोरा हो। त्यसलाई मारेपछि लौरी पनि भाँचिन्छ, जित हाम्रो हुन्छ।
त्यसको कमजोरी भनेकै रेजिना हो गुरु। त्यसले रेजिनालाई मन पराउँछ, हामीले पत्ता लगाइसक्यौँ। त्यसलाई आफ्नो ढाल बनाएर किशोरलाई आफ्नो बाटोबाट हटाइदिन्छु गुरु।
तर यो कुरा कसैलाई पनि थाहा हुनु हुँदैन, नत्र हामीलाई अप्ठ्यारो पर्न सक्छ।
रमेश, हामीले माया लगाएको पनि धेरै भइसक्यो। सधैँ हामी लुकी लुकी भेट्दा भोलि तिम्रो परिवार अनि गाउँलेले के भन्लान्? स्वीकार्न सक्दैनौ भने तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्नेछु।
तिमीले यो के भने कि हतारेर कुनै पनि काम सफल हुँदैन। हामीले यो माया गरेको छुटिनको लागि हो त? माया गरेपछि सँगै बाँचिन्छ, सँगै मरिन्छ।
त्यो त मलाई पनि थाहा छ।
तर तिमी आफै भन न, म के गरौँ? कि सधैँ यसरी नै बुढी कन्या भएर बसिराखौँ? यो आँखाले तिमीलाई नै खोजिरहन्छ, यो मनले तिमीलाई नै माग्छ। तिमी आफै भन न, म के गरौँ?
बुढी कन्यासँग त हो बिहे गर्ने। आखिर बुढी कन्या भयो नि कन्या भयो नि बिहे गर्ने मैले त हो नि, अरू कसको आँट छ र तिमीलाई लैजाने?
तिमीले सधैँ जिस्काउनुपर्छ है। सिरियस हुन कहिले आएन तिमीलाई?
तिमीसँग नजिस्किया पल्लो घर काइलाको बुढीसँग जिस्किन जाउँ त।
भो भो, धेरै नजिस्क, मेरो अफिसको काम छ, म गएँ।
दाई, तपाईँले हामीलाई किन बोलाउनु भएको?
तिमीहरूले एउटा काम पनि गर्न सकेनौ।
सक्छौ हजुर, त्यो काम अस्ति तमाम हुन्थ्यो हजुर, अलिकति तलमाथि भएर मात्रै हो हजुर। प्लान बनिसकेको छ, साह्रै नै सक्छौँ हजुर।
हो हजुर, हजुरले लगाएको काम पनि नगर्ने कुरा हुन्छ र?
हजुरले जे चाहनुहुन्छ त्यही हुन्छ हजुर। के कसो हो?
सक्छौ सक्छौ भन्छौ, तर एउटा काम पनि गर्न सक्दैनौ। एउटा लामखुट्टे जाबोलाई मार्न नसक्नेले मान्छे मार्न सक्छौ? जाऊ अब तिमीहरू।
हस्।
पहिला पहिला यो गाउँतिर घुम्न आएको बेला यो गाउँ, पाखा, पखेरा सबै देखेर उराट लागेर आउँथ्यो। ऊ त्यो जङ्गलमा कुहु कुहु बोलिरहने कोइली देखेर पनि रिस उठ्थ्यो। छङ छङ गरेर बगिरहने झरना अनि खोलाको भाकाहरू पनि मनै पर्दैन थियो। तर हिजो आज यो मनै फुरुङ्ग भएको छ। फुङ्ग उडेको डाँडा काँडा देखेर पनि यो मन हर्षले गदगद हुन्छ। आकाश रुँदेर प्रकृति नै रोइरहँदा पनि मलाई एक्लै नाचिरहँ जस्तो लाग्छ। ठुलै वज्रपात भएर छाती नै चिरिए पनि हाँसी हाँसी मृत्युलाई वरण गरौँ जस्तो लाग्छ। यस्तो के भएको होला?
तिमीलाई मायाको भूत सवार भयो जस्तो छ।
हेर न जिस्किएको, मलाई त भूत सवार भयो भयो, अनि हजुरलाई चाहिँ के सवार भयो नि? भगवानै सवार भएर त होला नि। कहाँ भेटौँ कहिले भेटौँ जस्तो भएको होइन?
ठिक भन्यौ, कृष्ण भगवान त आएको होला नि राधिकालाई भेट्न। नभेट्दा कहाँ भेटौँ कहिले भेटौँ भनेको, भेट भएपछि त खेलै खतम।
कति जिस्किन सक्यो होला है?
नरिसाउ न मेरी प्यारी,
गर्नुपर्ने कुरा गर्दैनौ, खालि जिस्काने गफ मात्रै।
गरौँ त
के गरेको
गर्नुपर्ने कुरा गरेको नि।
बदमास, बेला न कुबेला पछि मेला भने जस्तो। आफूले यहाँ कति टेन्सन भएको छ, उसलाई पनि किस गर्नुपर्ने।
नरिसाउ न मेरी प्यारी।
पर्या छैन कोहीसँग रिसाउनु।
भयो नि त, त्यति धेरै रिस उठेको भए फिर्ता गर न त।
हेर न बाठो भएको, फेरि खाउला भनेको होला। अब त विवाहपछि मात्रै।
आज मर्यो भोलि औषधि भने जस्तो।
जाउँ, मलाई ढिला पनि भइसक्यो।
एकछिन बस न, भर्खरै त फिलिङ्स आएको छ।
फिलिङ्स त तिमीलाई सधैँ आउँछ होइन? जाऊँ।
रेजिना, एकान्त ठाउँमा एक्लै किन बसेकी? कि कसैलाई कुरेकी?
हाम्रो बिहेको कुरा गर्यौ त? बरु चाँडो मलाई बिहे गरेर लैजाऊ। कति दिन कुरेर बस्नु?
नरिसाउ न, यति राम्री मान्छे रिसाएको सुहाएन के?
धेरै नजिस्काए मसँग, म जिस्किने मोडमा छैन। बरु घरमा बाआमासँग हाम्रो बिहेको कुरा गर्यौ।
तिमी धेरै चिन्ता नगर, मैले बाबाआमासँग कुरा गरिसकेँ। बाबाआमाले तिमीलाई घर बोलाउनु भएको छ। बाबाआमाको अगाडि जातको कुरा नगर नि।
ए हो र?
छोरालाई तैँले राम्रोसँग सम्झाइस् त?
सम्झाएको त हो नि, मान्दै मान्दैन।
कसरी सम्झाउने होला त त्यसलाई? पटक्कै हाम्रो कुरा सुन्दैन, के गर्ने अब? त्यसलाई सम्झाउनु र कुकुरको पुच्छर ढुङ्ग्रा राख्नु एउटै हो।
उहाँ मेरो बाबा, उहाँ मेरो आमा।
नमस्ते बाबा। नमस्ते आमा।
नमस्ते, भाग्यमानी भए नानी।
नमस्ते
बाबा, मैले मन पराएको केटी उनी हुन्।
छोरा।
हजुर।
बुहारी त मैले भने जस्तै साक्षात लक्ष्मी जस्तै रहेछ। मलाई त असाध्यै मन पर्यो।
अनि नानीको घर कहाँ हो नि नानी? घरमा को को हुनुहुन्छ?
बाबा, म अनाथ हुँ। यो संसारमा मेरो कोही पनि आफ्नो छैन। न त कुनै बस्ने ठाउँ छ, न कोही आफन्त नै छन्। म जन्मिन साथ अनाथ भएँ। के गर्ने बाबा?
नानी, पशुपतिनाथको देशमा कोही पनि अनाथ हुँदैन, होइन बुढी?
हो बुढा,
तिम्रो लागि हामी छँदैछौँ नि बा।
बाबाले ठिकै भन्दै हुनुहुन्छ नानी। अनि हामी पनि त तिम्रो बाबामा जस्तै हो नि। तिमीले कहिले आफूलाई एक्लै नठान।
बुवा नमस्कार, आमा नमस्कार।
नमस्कार, भाग्यमानी हुनु बाबु।
रेजिना तिमी यहाँ?
ए, तिमीले पनि यी नानीलाई चिन्छौ?
हजुर चिन्छु, उहाँ हाम्रो संस्थाको मेम्बर हुनुहुन्छ। उहाँको नाम रेजिना परियार हो। हस् त बुवा, मैले लाग्छु।
हस् बाबु, यो बिहे हुन सक्दैन। एउटी अछुत जातकी केटीलाई बुहारी बनाएर भित्र्याएर पुर्खादेखिको मर्यादालाई तोड्न सक्दिनँ। तैँले त्यति बेला यसलाई बुहारी बनाएर भित्र्याउन सक्छस् जब म मर्छु, तेरी आमा मर्छे। यदि तेरो यो अन्तिम निर्णय हो भने मेरो अन्तिम निर्णय पनि सुन। कि त तैँले यो केटीलाई छोड्नुपर्छ कि त यो घरलाई। यत्रो भन्दा पनि नकचरी बनेर मेरो आँगन अपवित्र पारेर बस्छेस्, गइहाल यहाँबाट।
रेजिना,
के भयो, किन टोलाइराखेको?
म रेजिना बिना बाँच्न सक्दिनँ र बुवा आमा बिना पनि।
मैले भनेको मान्छेस् भने तिमीहरू दुईजना केही समयको लागि गाउँ छोडेर भाग, पछि बा आमाले बोलाएपछि आउलास् नि बरु।
अब बुवा आमाले हाम्रो प्रेम कदापि स्वीकार गर्नु हुँदैन। अब मैले दुई मध्ये एकलाई स्वीकार गर्नुपर्छ। तर बुवा आमालाई मैले कसरी धोका दिएँ?
माया प्रेममा फसेपछि त्यस्तो त कहिलेकाहीँ भइहाल्छ। त्यही भएर म यो माया प्रेममा नफसेको। त आफैले बेसाएको माया हो, त आफै सल्भ गर, बरु म तँलाई केही सहयोग गरौँला।
रेजिना, नरौ न प्लिज।
अब मलाई यो रहने माया चाहिँदैन रमेश।
तिमी चिन्ता नगर, सच्चा मायाको सधैँ जित हुन्छ। हाम्रो माया साँचो अनि पवित्र छ। समयको वेगसँगै जिन्दगीलाई अगाडि बढाउनुपर्छ। हामी हाम्रो मायामा सफल हुन्छौँ, म विश्वस्त छु। I love you Regina, I love you. भइगयो, नरौन प्लिज। मैले यो कुरा रेजिनालाई जसरी नै बताउनुपर्छ। यदि मैले उसलाई भनिनँ भने म उसको नजरमा गिर्नेछु। होइन होइन भन्दिनँ, यदि मैले उसलाई भने भने ऊबाट म टाढा हुनेछु। होइन होइन, मैले भन्नु नै पर्छ उसलाई, जसरी नै उसलाई भन्नै पर्छ।
के भयो? किन टोलाएर बसेको?
म तिमीलाई एउटा कुरा भन्न चाहन्छु।
के कुरा?
मैले तिमीलाई भेट्नुभन्दा अघि कसैलाई माया गर्थेँ।
फक्रेको यो जवानीलाई छोपेर मायाको तलाउमा, फक्रेको यो जवानीलाई छोपेर मायाको तलाउमा।
नझोसा आगो नशाको गाह्रो हुन्छ निभाउन, नझोसा आगो नशाको गाह्रो हुन्छ निभाउन।
आऊ तिमी अँगालोमा, आऊ तिमी अँगालोमा, हराउँदैछु म तिम्रो मस्त जवानीमा। आऊ तिमी अँगालोमा, आऊ तिमी अँगालोमा, हराउन चाहन्छु म तिम्रै मस्त जवानीमा।
माया भन्ने चिज नै यस्तो, हरेक कुराको सामना गर्नुपर्ने।
त्यही त रमेश, हामी एकअर्कालाई माया गर्छौँ, यही नै ठुलो कुरा हो।
ए हजुर, मेरो एउटा कविता सुन्नुहोस् त।
सुनाउ न त।
सुन्ने हो त,
प्रेमको नसा कस्तो रहेछ दुनियाँ हल्जाइदिने, माइत बस्या चेलीको समेत व्यथा बल्झाइदिने, 80 वर्ष बुढो पनि तरुनी देख्दा लट्ट, सृष्टि नै यस्तो गर्ने ईश्वर उल्लो पट्ट, प्रेमको रोगले सताएपछि व्यथा निको हुँदैन मेसी, फर्के रुमाल यो कम्मर पेटीलाई डाचल छ।
मान्छे पनि कस्ता कस्ता हुँदो रहेछन्। चाट्नु पनि अलिअलि दिमाग चाट्नु नि, पुरै दिमाग खराब हुने गरेर चाट्ने। तिमीलाई कस्तो लाग्यो?
म त झन्नै ढलिनँ नि। तिमी चाहिँ फेरि जसले जे सुनाए पनि सुनेर बसिरहने है।
तिमीले मलाई के सोच्या?
राम्रै सोचेछु। तपाईँले यस्तो हिँड्ने ठाउँमा लिएर आउनुहुन्छ, घोडा चढ्ने ठाउँमा लैजानुहोस् न।
किन बाटोमा आत्तिए कि बेलुका चढाउला नि?
छ्या, कस्तो लाज नभएको पो, मैले त चढेर हिँड्ने घोडा पो भने कि त।
मैले पनि त्यही भनेको, हिँड्दा हिँड्दै 6 बजे घोडा भएको ठाउँमा पुगिन्छ अनि चढाउला। ल जाउँ हिँड।
ए कति हिँड्नु, खुट्टा दुखिसक्यो।
यो ताल तिमीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
म जस्तो श्रीमान त तिमीले जिन्दगीमा नै पाउँदिनौ। तिम्रो भाग्य त दरै रहेछ।
अँ, डरै रहेछ मेरो भाग्य, हिँड्दा हिँड्दा मर्न लागिसक्यो।
भाग्यमा त लेखेरै आएकी हौ।
हो त, लेखा रहेछ लेखा रहेछ।
धेरै ठाउँ घुम्यौ है,
घुमियो घुमियो, जङ्गल जङ्गल घुम्दै हैरान भइसक्यो।
अब त खुसी छौ नि?
खुसी त छु नि, तर पनि तिम्रो घर परिवारले मलाई स्वीकार्दैनन् कि भनेर डर लाग्छ।
किन डराउनु पर्यो र? जहाँ भए पनि सँगै बाँचौँला, सँगै मरौँला।
हुन्छ हजुर हुन्छ। ल के भयो यो गाडी? रमेश, रमेश।
यी सब कुरा भनेर तिमीले मलाई राम्रो गर्यौ, किनकि तिमीले मलाई माया गर्ने रहेछौ। I love you Ramesh.
Love you too Regina.
ए रेजिना, तँ पो?
ओहो विमला,
उहाँ चाहिँ तेरो भिनाजु।
नमस्ते।
नमस्ते। तिमीहरू गफ गर्दै गर, म तल कुरेर बस्छु है।
ओइ तेरो खबर के छ? Thanks यार, तैँले गर्दा मेरो प्रेम सफल भयो। आज तेरो सल्लाह अनुसार म नभागेको भए आज म के हुन्थ्यो होला। बाबुआमाले पनि स्वीकारिसक्नुभयो। अनि तेरो चक्कर चाहिँ छ कि छैन नि?
छ यार, यस्तो माया प्रेममा पर्दिन भनेको अहिले परिहालेँ। अहिले एकदमै डर लागिरहेछ।
के को डर?
तँलाई नि थाहा छ नि, यो संसारमा मेरो आफ्नो कोही पनि छैन। त्यही माथि म जसलाई मनैदेखि मन पराउँछु ऊ ठुलो जातको रे, म चाहिँ सानो जातको। अनि हामी दुवैको मिलन असम्भव देख्छु म।
असम्भव त कुनै पनि कुरा हुन्न। हेर, जिन्दगीमा उतार चढाव त भइहाल्छ नि, तर त्यसलाई स्वीकार्न जान्नुपर्छ।
मलाई सहन सक्ने क्षमता नै छैन। जति सहे सानोमै सहे। अब ममा यो क्षमता नै छैन। अब म के गरौँ?
तैँले जसलाई मन पराउँछस् नि उसैलाई लिएर भाग।
रेजिना, हामीले घर छोडेर त हिँड्यौँ, कतै तिमी मसँग खुसी नहुने त होइन? यो भोको पेटले के नै साथ दिन सक्थ्यो र?
तिम्रो साथ र मायाले नै पेट भरिन्छ रमेश। तर मैले यति धेरै माया पाउँछु भनेर सपनामा पनि सोचेको थिइनँ।
हेर, मेरो घर अनि बुबा आमालाई छोडेर तिम्रो साथ आएँ। मायाको कोपिला तिम्रो मन मन्दिरमा फक्राउन चाहे।
कतै तिमीले मलाई बीच बाटोमा छोड्ने त होइन? अनि यो मायाको डुङ्गा डुब्ने त होइन?
जिन्दगीको यो मोडमा तिम्रै साथ पाएँ अनि तिम्रो न्यानो अङ्गालोमा तिम्रै माया पाएँ। सायद मेरो शून्य यो मनमा तिम्रो साथले गर्दा होला मैले तिम्रो मायाको स्पर्श पाएँ। यति धेरै माया दिँदा दिँदै पनि के मेरो माया तिम्रो लागि कमी होला त?
के थाहा र रमेश, पत्तै नपाइकन बेमौसमै हुरीले चाहिँ कतै उडाइ लाने पो हो कि? अनि सबै सपनाहरू चकनाचुर भई म धुरु धुरु रोइ बस्नुपर्ने पो हो कि?
तिमी चिन्ता नगर रेजिना, समयको वेगसँगै हाम्रो माया पनि अमर हुन्छ। यहाँ कसैले देख्लान्, माथि मन्दिरमा भेट।
हुन्छ, चाँडै आउनुहोस् है।
त्यसो भए मैले त्यो केटीलाई बिर्सिनु पर्यो काकु।
तँलाई मैले बिर्सी भनेको छु र?
अब तपाईँ नै भन्नु काकु, म के गरौँ? मैले त त्यागको विकल्पै देखाएको छैन।
मायालाई कमजोर ठान्नेहरू त्याग देखाउँछन्, किनकि तिनीहरू कमजोर हुन्छन्। तर त कमजोर छैनस्। बहादुरहरूको लागि माया प्राप्ति हो, तर त बहादुर होस्।
तपाईँले ठिक भन्नुभयो काकु, अब तपाईँ जे चाहनुहुन्छ त्यही हुन्छ।
हे नमस्ते नमस्ते, ठिक छ होइन त? ल ल।
काजी साहेब पनि कस्तो जिस्किनुहुन्छ।
अब कजिनी पनि कस्तो कुरा गर्छिन् भने, अब कजिनीसँग नजिस्केर कोसँग जिस्किने त? कि जिस्किने मान्छे खोज्न जाम?
दाँत फुक्लिसकेपछि हरियो काँक्रोको के मतलब हो काजी साहेब?
त्यस्तो हरियो काँक्रो खानलाई बजारमा नक्कली दाँत पनि पाइन्छ हो कजिनी, कर्याम कर्याम चपाउनलाई।
जति उफ्रे पनि काल्नामुनिको भ्यागुतो काल्नामुनि जस्तै।
अब काल्ला मुनि नै परे पनि उफ्रिन त पाइयो नि हो कजिनी।
नुन बिनाको तरकारी भने जस्तै हो काजी साहेब। उफ्री उफ्री तडपाएको के अर्थ हो काजी साहेब?
कजिनी पनि अब अच्यु खाएँ बच्यु खाएँ त्यो जा त झुसे बारुलो।
ल ल काजी साहेब, मुखको तितो त फेर्न पाइयो नि।
ल ल हिँड।
पखालेर पनि अब हुँदैन, गङ्गाजलले नुहाएर पनि पवित्र हुन सक्दैनस्।
किन के भो र?
तिम्रो छोराले पानी नचल्ने जातसँग प्रेम गरेको छ। अब या सुन पानी छर्क या गौदान गर। तिम्रो खानदान अब काजी साहबबाट पाजी साहब हुन्छ।
चुप, यो नाकमा इज्जत भएको नागबहादुरको इज्जतमा यत्रो धक्का, यस्तो त हुनै सक्दैन।
बाबु तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँले दाजुले गर्ने व्यवहार यही हो? तपाईँले औकात बिर्सिँदै हुनुहुन्छ।
औकात त बिर्सेको थिएँ, तर म आज आफ्नो औकातमा आएको छु। तिमीले आज आफ्नो भाइलाई लत्तायौ।
तैँले के गर्छस् हँ? तैँले हामीलाई धम्की दिन खोजेको? हेर, यस्ता धम्की त म बिहान सबेरै उठेर चियासँगै पिउने गर्छु। तैँले आफ्नो खानदानको इज्जत फ्यालेर म प्रति गर्ने जुन व्यवहार छ नि त्यो नराम्रो गर्दैछस्, याद राख।
मैले होस गर्ने भने होइन, अब तिमीले होस गर। अनि सक्छौ भने आफ्नो छोरालाई बचाऊ। कतै तिम्रो छोरा जीवन मरणको दोषात्मा त छैन।
के रे, तैँले हाम्रो छोरोलाई के गरिस् हँ?
काजी साहेब, हाम्रो छोरालाई केही त भएन।
तिमी चिन्ता नलेऊ कजिनी, हाम्रो छोरोलाई केही हुन्न। कजिनी तिमी टेन्सन नलिक, बरु त्यो बच्चाले कहाँ लिएर गयो हाम्रो छोरोलाई म हेरेर आउँछु, तिमी घरमा जाँदै गर है त, म आइहाल्छु है।
के भयो?
गुरु, सु आयो एकचोटि है। ल, आएँ।
हे भगवान, यो संसारमा धेरै दुःख कष्ट भोग्नु पर्यो मैले। आफ्ना भन्ने सबै पराई भए। जसले मलाई लालन पालन गरेर हुर्कायो त्यो नै यो संसारबाट टाढा भयो। अब यो मनको कुनामा रमेशलाई सजाएको छु। त्यसैले हजुर समक्ष आएर निहुरेर प्रार्थना गर्दैछु कि अबको दिनमा रमेशसँग हाँसी खुसी बित्न पाऊँ।
रेजिना,
ए तिमी आयौ? कति ढिला गरेको नि? यहाँ आफूलाई भने कस्तो डर लागिरहेको छ।
अब म आइहालेँ नि, टेन्सन नलिय, सब ठिक भइहाल्छ। जाउँ हिँड।
बाटो त्यति सजिलो छैन। ओइ केटा हो, जा समातेर ल्या त्यसलाई।
ए जाउँ रेजिना,
उठ उठ, आइज आइज।
उठ रेजिना, जाउँ हिँड, कपडा चेन्ज गरौँ।
ओ
हिँड।
आइज, समात केटा हो,
छिटो छिटो हिँड।
समात त्यसलाई, समात, दौडी केटा हो, दौडी दौडी आइज।
कति भाग्छस् त्यो पनि मेरो भतिजको ज्यानलाई लिएर। एकटा के हेरेका छौ? ठोक सालालाई।
कसलाई स्वाट, तैँले अलिकति पनि ख्याल राखिनस् है। तँलाई उचालेर तेरो काकाले म विरुद्ध भड्काएर मसँग बदला लिन खोज्दैछ, मसँग।
म रेजिनालाई साँच्चै माया गर्छु, म ऊ बिना बाँच्न सक्दिनँ। के मेरो माया माया होइन?
माया त गर्छस् तैँले, मैले बुझेको छु, तर यो माया तेरो माया होइन। यो तेरो केवल शरीरको भोग हो, शरीरको भोग। रावणको अन्त्यलाई हेर, र यही चाहन्छ तेरो काका। तर छोरो, जहाँ जसलाई जे भए पनि घाटा त मेरै त हो नि।
हजुरले ठिक भन्नुभयो, म भ्रममा रहेछु, मेरो मायामा स्वार्थ रहेछ, मलाई माफ।
यो मेरो सब चाल हो, ताकि त्यो केटीको पछाडि लगाएर रमेशको हातबाट हत्या गराउने मेरो योजना थियो। तर त मेरो बिचमा आएर खेल बिगारिस्, त्यसैले म अगाडि आउनु पर्यो। तैँले भन्ने गर्थिस् नि, अब देखा। यो सम्पूर्ण सम्पत्ति मेरो हुनेछ।
बाबु, छोरा, किशोर, बाबु, बाबु, यो तैँले के गर्दैछस् बाबु? छोरो, के गर्दैछस्? बाबु, छोरो, बाबु, तिमीलाई केही हुन्न बाबु, तिमीलाई केही हुन्न छोरा। बाबु, बाबु, बाबु,
हामीबाट ठुलो गल्ती भयो, हामीले छोराको खुसीमा रम्न जानेनौँ। हामीलाई माफ गरिदे बाबु।
बाबा, हजुरले के गर्नुभएको?
हो बाबु, सुख दुःख जे भए पनि जिन्दगीदेखि यसरी कहिले आत्तिएको थिएन बाबु, कहिले आत्तिएको थिएन। आँट र विश्वास ल्याएर यो मुखमा खुसी ल्याउने प्रयत्न गरेको थिएँ, तर आज यो मन आत्तिएको छ बाबु, मुटु हल्लिएको छ। यता तेरी आमालाई हेर, भुङ्ग्रा पर्या माछा झैँ छटपटाइराखेकी छे।
आमालाई माफ गरिदेऊ, गरिदेऊ।
आमा, हजुरले यो के गर्नुभएको?
भयो नि नानी, हामी पुरानो जमानाका मान्छे, जातपातले तिम्रो चित्त दुखायौँ।
आमा, हजुरहरूको मन सानो नबनाउनुहोस्।
हो बाबु, समाजका केही मान्छेहरूले हामीलाई मार्ने समेत धम्की दिए। एकचोटि आमालाई निहाल त बाबु, तेरो आमाको यो हालत छ, तेरो यस्तो गति छ। हाम्रो धन भने पनि सम्पत्ति भने पनि तै होस्, वृद्ध अवस्थाको सहारा। तँलाई केही भयो भने हामी कसरी बाँच्ने? हामी कल्पना पनि गर्न सक्दैनौँ बाबु तँ बिना।
बाबा, जे नहुनु पर्ने थियो भइसक्यो, अब टेन्सन नलिनु।
बाबा, जति टेन्सन भए पनि पिर नगर्नुहोस्, अब सब ठिक भइसक्यो। आमा, हजुर धेरै पिर नगर्नुहोस्, हजुरहरूको बाध्यता हामीले बुझेका थियौँ।
ओ बाबु, हामीले यी सबै कुराबाट ठुलो पाठ सिक्यौँ।
हो बाबु।
ए बुढा, होइन छोरा बुहारी लगेर भित्र पर्छ घरमा।
कोला कोला लौ, कस्तो उसु म कुरै कुरामा छोरा बुहारीलाई घर जाउँ भन्नै बिर्सेछु। बुढी, अब हाम्री बुहारीलाई धुमधामसित भित्र्याउनु पर्छ। यसरी भित्र्याउनु पर्छ कि सारा संसार चकित परुन्।
अहिले पनि मेरो बुढाको घल्टोमा घाम लागेछ। ल जाऊ,
लौ न, मलाई त मेरी लक्ष्मी जस्ती बुहारीलाई घरमा भित्र्याउन आतुर भइसक्यो। जाउँ जाउँ बाबु।
ल ल ल जाऊ, हिँड हिँड।